तल बिजुलीमा खोइ रिठा त छैन त यहाँ त।
यो छैन यिनीहरू।
त्यो दुईवटा हो रिठा छ नि, त्यसको लागि रोपेको है मैले। यो चाहिँ पछि रिठाको राम्रो हुन्छ है साबुनहरू, माया धराने साबुनको लागि ज्वाइँ कि के भन्छ नि।
भनेदेखि चाहिँ आउनु होला, कोठामा सुतेर बस्नु भन्दाखेरि।
क्यारम बोर्ड नखेलाउँ होइन, तास नखेलाउँ, फोन नखेलाउँ धेरै यसरी।
क्यारम बोर्ड नखेलाउँ,
आहा।
खाने हो नि।
कस्तो रहेछ?
कस्तो छ भोक लागेको बेला खाजा खानुपर्छ।
मिठो छ।
अब यहाँको कामभरि चाहिँ त्यही हाम्रो उता दाताले दिएकोहरूले सायद पुऱ्याउने कोसिस गर्दैछु।
त्यस्तो लिम्पियाधुरातिर चाहिँ नि पठाउनु चाहनुहुन्छ भने
ल है, आज चाहिँ पनि समदान आइयो हो। हेलो राजु,
अनि
कता हुँदैछ हौ समदान?
ऊ यता सङ्कल्प
यता माथि?
ए माथि ऊ त्यहाँ जाँदैछ नि तिनीहरू।
ए ल,
नमस्कार दाजु।
नमस्ते बहिनी।
कञ्चनजङ्घा क्षेत्र हो यो। अरे वाह, बहुत ठुला ठुला हो गयो अरे। एउटा अङ्ग चाखौँ न। ए खुकुरी बबाल उदारो लिएको आज है, दामी। ओहो चाम्रो रहेछ नि त यो त। ल आज चाहिँ समदान खाइएको छ। मिठो, बहुत अच्छा। चाम्रो रहेछ हौ, छिप्पै छैन। ल धेरै पछि आइयो यता। ओके ल, के पिन्छ पो त? ए कस्तो चिप्लेको। माथि गएर लामपाते विष्णुपन्थी राजु चिन्छ। बगेको सहारा रगतमा मेरो
हामी देशको लागि गर्नुपर्छ भनेर उहाँले जो हामीलाई अभ्यास गराइरहनु भएको छ, आफैमा यसको भविष्य सुन्दर छ। त्यो सुन्दर भविष्यलाई हामीले साथ, सहयोग, सपोर्ट सबै आम नेपालीले गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र हजुरहरू पनि समय हुँदा आउनै पर्छ भन्ने कुरा होइन। हजुरहरू समय मिल्दा, समय पाउँदाखेरि चाहिँ नगर धरानको लागि या कुनै तपाईँहरूले यस्तो यो अभियान धेरै ठाउँमा भइरहेको छ अहिले देशमा, त्यहाँ आफूले एकपटक गएर समय छ भने 1 घन्टा भए पनि एउटा ढुङ्गो भए पनि गएर उठाएर सहयोग गर्नुहोला। यही श्रम नगरी हाम्रो चाहिँ नि केही नहुने रहेछ भन्ने कुरो हामीले पुष्टि भइसकेको कारणले गर्दाखेरि यहाँहरूलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले अनुरोध पनि गर्न चाहन्छु, हामी जोडिनुपर्छ, हामी तोडिनु हुँदैन, हामी जोडिनुपर्छ। हाम्रो जात, धर्म र पार्टीमा टेकेर माथि उठेर हामी एकसाथ एक सूत्रमा बाँधिनुपर्छ म भन्छु यहाँहरूप्रति। अब अहिलेसम्म विभिन्न दलका साथीहरूले मेयर साहबले भन्नुहुन्छ नि, मैले ढुङ्गा हान्न सिकाइनँ, ढुङ्गा बोक्न सिकाएँ भनेर भन्नुहुन्छ नि। यति सुन्दर कुरा छ यो आफैको जो नै नगर प्रमुख हो, उहाँको क्षेत्र इलाका चाहिँ नि त्यहीँसम्म पर्थ्यो, हामी त्यही आफ्नो के अरे क्षेत्र आफ्नो सीमासम्म गयौँ। अब भोलि त्यस्तो लिम्पियाधुरातिर चाहिँ नि पठाउनु चाहनुहुन्छ भने तपाईँले मेयर हर्क साम्पाङलाई एकपल्ट प्रधानमन्त्री बनाएर हेरौँ न, उहाँ जानुहुन्छ जानुहुन्न त्यति बेला। अहिले अभिव्यक्ति दिएर मात्रै के गर्नु? अहिले अभिव्यक्तिहरू सुनिरहँदाखेरि साथीहरूले भने आफ्नो योग्यता क्षमता के हो, यो कानुनलाई टेक्नु पर्यो होला नि त। यो देशमा बनेको कानुन हामी सबैले मान्ने होला नि त, तर यो देशमा बनेको कानुन गरिब र निमुखाका लागि मात्रै अहिलेसम्म भइरहेको मैले देख्न चाहन्छु। दलका शीर्ष नेताहरूको चाहिँ आफन्त छोराछोरीहरूले जे पनि गर्दा भयो। निर्मला पन्तको म एउटा चाहिँ उहाँलाई सम्झिन चाहन्छु, स्मरण गर्न चाहन्छु। उहाँ एक गरिबको छोरी, एउटा सर्वसाधारण पब्लिकको छोरी भएर उहाँले न्याय पाउनु भएन खोइ। तर त्यस्तो गलत गर्ने मान्छेलाई खोइ हामीले यो नेपालमा कानुन नीति नियम छ भने खोइ उसले पाएको सजाय यस्तो हो त? हामी यस्तै कुरा सहेर बसिराख्नु पर्ने?
भनेपछि नेपालको नियम कानुन ठिक छैन,
एकदम फेतुलो छ। यो चाहिँ जो दलमा छ, जो चाहिँ दलको जसको सत्ता छ त्यसैको लागि मात्रै भयो, त्यस्तो देखियो। त्यस कारणले गर्दा यो कुराहरूलाई अब हामीले चेन्ज गर्नुपर्छ। हामीले यो कुराहरू चेन्ज गऱ्यौँ भने मात्रै के अरे एउटा सम्भव छ नेपालमा चाहिँ शान्ति, सुरक्षा, समृद्धि पाउनको लागि हामी सबै एक भएर नेपाली एउटै सूत्रमा बाँधिनुपर्छ, एउटै बाटोमा हिँड्छ। आज हर्क साम्पाङले बनाएको बाटो के हर्क साम्पाङको समर्थन मात्रै हिँडेका छन्? हर्क साम्पाङले भिजनमा लिएको पानी के हर्क साम्पाङको वरिपरि बस्ने मान्छेले मात्रै पिएका छन्? तर त्यो पानी सबै काङ्ग्रेसकोमा गएको र एमाले, माओवादी, एबिसी पार्टीमा गएको होला। तर हामीले कहिले भन्यौँ यो पानी हाम्रो लागि मात्रै हो भनेर? यहाँहरू स्पष्ट हुनुपर्छ कि अब हामीले नेपालमा केही चेन्ज ल्याउनुपर्छ भने मेयर हर्क साम्पाङको सिद्धान्त हर्कवादलाई फलो गर्नुपर्छ, त्यसलाई साथ गर्नुपर्छ, अनि त्यसलाई जोगाउनुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ। यो संरक्षण मैले मात्रै गरेर हुनेवाला होइन, फेरि यहाँहरूलाई जानकारी रहोस्, यो संरक्षण तपाईँ हामी सबै मिलेर गऱ्यो भने यो संरक्षण हुन्छ र हामीले त्यो उपभोग गर्न नसकौँला। शान्ति सुरक्षा। तल जानु है,
ल है, हामी चाहिँ यहाँ आइसकेका छौँ र हामी फाँड्न सुरु गरिसकेका थियौँ है।
जानु।
र अब हामी तलतिर मेयर साहबले बोलाउनु भएको छ, अब तलतिरै जानेछौँ है। र यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो टोलीहरू सबै छन् है श्रमदानमा है यसरी। ल अब हामी तल झर्नेछौँ र एकदम गर्मी भइरहेछ आमामा, यहाँ त हावा चल्नु पर्ने झन् हप हप गर्मी क्या। ल यस्तो छ अवस्था। ल एकदम है त गर्मी छ है, गर्मी छ। ल ल ओके। ल ल हामी अब बिरुवा लिन जाँदैछौँ है, फाडेर फेरि बिरुवा पनि थप्ने अरे मेरो साहबले भन्नुभएको। बिरुवा खाली भएकोतिर हामी बिरुवा थप्नुपर्ने। अरे वाह, अरे वाह। ल हाम्रो राजु दाईहरू पनि आइपुग्नु भयो। ल हामी चाहिँ बिरुवाको लागि लिन जाँदैछौँ हाम्रो दिनेश मामासँग है। मामा के के को बिरुवा ल्याउनु पर्ने हौ?
अम्बक र त्यो रिट्ठाको ल्याउनु।
अम्बक रिट्ठा।
अम्बक रिट्ठा त्यहाँ भएको त्यही धेरै जस्तो देखेँ कि
ल म रिट्ठाको बिरुवा चाहिँ थाहा छैन कस्तो हुन्छ हौ। हाम्रो मामासँग जाँदैछौँ, उहाँ दाइहरू आउँदै हुनुहुन्छ।
त्यहाँ माथि झर्दैछु को लागि बिरुवा किनेर तल गयो भने चाहिँ बिरुवा थप्नु चाहिँ बोक्दैछ।
ल कञ्चनजङ्घा क्षेत्र।
बिरुवाहरू हेर्नु त यति मजा छ, अम्बकहरू फलेको हेर्नुहोस् यहाँ। ल म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नै देश। हाम्रो मेरो साहबको सोच हो यो चाहिँ।
ल अहिले है।
ल हामी अब बिरुवा हाम्रो ठाउँमा आइसक्यो, बिरुवा रोपेको ठाउँ। हाम्रो के भन्छ यसलाई, मुना नर्सरी ठाउँ आइसकेको छ है।
मुना नर्सरी।
ल अब यहाँ हामी आज बिरुवा चाहिँ अम्बक र हाम्रो रिट्ठाको बिरुवा मात्र लाने कुरा भएको छ। ल यस्तो छ यहाँनिर। यहाँ त मामा, यहाँ त नि बेल र यो मात्रै छ त हौ, अम्बक बेल हो, बेल।
यो चाहिँ के हो? यसलाई के हो?
खोइ रिट्ठा त छैन त यहाँ त।
उयो यो छैन यिनीहरू।
त्यो दुईवटा हो रिट्ठा। रिट्ठा चाहिँ धेरै रोप्नुपर्छ क्या।
रिठा धेरै हुन्छ। अब बेल पनि लैजानु, बेल पनि राम्रो हुन्छ हौ,
भोलि पर्सि सामान
ल बेल त अब राम्रो त राम्रो त, जुस सानो त बिग।
बेल पनि राम्रो हुन्छ। बनाउनु पऱ्यो।
ल यस्तो छ मुना नर्सरीमा बिरुवा यहाँनिर। ल यस्तो छ।
यो चाहिँ
रिट्ठा,
ओहो, यहीँ नै बढिसकेछ होइन दाइ?
रिट्ठाको, रिट्ठाको।
यहाँ हेर्नु न,
ल म रिट्ठै भयो बोकेर हिँड्नु पर्यो।
रिठाको बिरुवाहरू लगिँदैछ।
ल
अम्बाको धेरै रहेछ होइन?
अम्बक
अम्बक र यो बेलको यो।
बेल, अम्बक इत्यादि।
मामा यो चाहिँ के को यो सानो पत्ताको
यो
ऊ त्यो पनि होला दाजु रिठा नै।
उयो उ त ऊ रिठा होइन र त्यो
ल यहाँबाट चाहिँ बिरुवा लगेर अहिले कुन क्षेत्रमा रोप्ने हो दाइ?
माथिकोमा हो के अरे?
हेत्तेरिका हुन्छ, सर्छ दाजु अहिले त मजाले, अहिले त
बुवा पनि सर्छ सर्दैन, त्यो पनि
डोको माथि त झर्छ यहाँ।
सर्छ सर्छ। अब त अहिले त पानीको समय हो है, बिरुवा नसर्ने कुरै हुँदैन, रोप्ने बेला नै अहिले हो। यहाँ दिनेश दाइ सँगै निकै ठुलो टिम हुनुहुन्छ।
हुँदैन हौ। हजुर
यहाँबाट मुना नर्सरीबाट चाहिँ यसरी
ल यो चाहिँ
तपाईँलाई भारी हालिदिनु।
बिरुवाहरू लगिँदैछ।
हालिदिनु न बस्न।
सर्छ दाजु, सर्छ त्यो सबै। अहिले यो सानो सानो पोली ब्याग भएर होइन, जमिनमा नै उसले जरा गाडिसकेको के।
हजुर।
अलिक ढिलो रोप्नु भयो भन्दैछ है क्या बिरुवाले।
बिरुवाले बिरुवाको चाहिँ सन्देश त्यस्तो लाग्यो।
बिरुवाले अलिक ढिलो गऱ्यो है भनेको जस्तो लाग्यो। उसले आफै बाटो खोजेर होइन
ला हो त, मुनि मुनि छेडेर गइसक्यो है।
गइसक्यो। यहाँबाट चाहिँ
छेडोस् न।
कति लगिँदैछ।
यो चाहिँ बेल हो नि त फेरि, यो चाहिँ बेल, बेल पनि धेरै रोप्यो भने हामीलाई फाइदा छ कि।
हो हो, बेल बेल फाइदा है दाइ।
हजुर, बेल पनि राम्रै हुन्छ नि, माछा हो आज
यो त आफ्नै बिरुवा बनाउनु भएको होइन?
हजुर। यो हाम्रै बहिनीहरूले गरेको।
यहीँ दिदी बहिनीहरूले नै बनाउनु भएको बिरुवा।
हजुर
यो बिरुवा गोड्ने प्लस रोप्ने काम हुँदै हो।
यस हुँदैछ। ल मामाले बिगाएर खै म निकाल्छु।
म
ल भाइको पालो त अब।
ल
मामाले खतम भयो।
ठुलो अब छोडिदिनु क्या मामा, ठुलो ठुलो हेरेर ठुलो जाग्ने होइन कि यस्तो
यो हाल्नु
उ त्यो जाग छौ
ल अहिले जाग्छ जाग्न त।
जाग्ने भनेको मामा यस्तो हो क्या।
यहाँ बलु भयो। वा लु सानो सानोलाई पहिले लानुपर्छ होला हौ दाजु।
सानो ठुलो त अब त तिनीहरू त गाह्रो हुन्छ क्या।
ल यहाँ दिनेश दाइ सँगै यहाँ बलु भाइ। ल हेरौँ है त कस्तो आयो, हेरौँ त।
ए यस्तो चाहिँ जाग्ने हो।
ए ए अँ हो हो
म त मसिनै जान्छु।
रुद्राक्षको बिरुवा भन्छ यस्तो रोप्नु है।
हो, सानो सानो।
ठुलो त काम छैन।
यहाँ मुना नर्सरी, यो नगरकै पहिलो नर्सरी।
मामाले मेलोले यसरी मेलोले निकाले पो आउँछ त।
कतिको बढी छ?
ए यो त पारा मिलेन अलिक,
पारा मिलेन हो अहिले,
पारा अब नेपाली जनता सबै नउठुन्जेलसम्म मिल्दैन, यस्तै हो।
मिल्दैन होइन,
अब हामीले मिलाइरहेछौँ,
अहिले थोरैले मात्र मिलाएर मिल्दैन।
धेरै नै त्यहाँ।
हाम्रो पारा मिलिसक्यो, देशको पारा मिलाउनुको लागि अब सबैजना जाग्नुपर्छ भन्ने कुरा
हो हो, त्यसको पारा मिलाउनलाई चाहिँ यतिले मात्रै पुग्दैन।
पुग्दैन सबै।
तपाईँ उदयपुरबाट होइन?
हजुर
ल उदयपुरबाट आएर पनि यहाँ धरानमा यसरी लागिराख्नु भएको छ, नियमितै सबैतिर भ्याइराख्नु भएको छ है।
काम छैन नि त यहाँ आइसके पछाडि त।
हो?
यहाँ आहिस्ता आहिस्ता बेरोजगार भइयो, उता भए त काम हुन्थ्यो।
कति कति कति
बेरोजगार
हजुर
कति बोक्न सक्नुहुन्छ
समयलाई कसरी बिताउने भन्दाखेरि यसरी बिताउनु पर्यो नि त।
हो
कोठामा बसेर मोबाइल हेर्नु भन्दाखेरि त स्वास्थ्यलाई पनि खराब छ।
हो
यहाँ आइसके पछाडि त स्वास्थ्यलाई पनि राम्रो छ, प्लस साथमा मान्छे पनि चिनिने भइयो, धेरै चिजको फाइदा छ।
हो।
त्यही भएर सबैजना तपाईँहरू आउनु होला।
खाली हुनुहुन्छ भने चाहिँ है,
हजुर, खाली हुनुहुन्छ भनेदेखि चाहिँ आउनु होला, कोठामा सुतेर बस्नु भन्दाखेरि क्यारम बोर्ड नखेलौँ।
क्यारम बोर्ड नखेलाउँ होइन, तास नखेलाउँ, फोन नखेलाउँ, धेरै यसरी
तपाईँ? कति लानुहुन्छ?
हजुर हजुर,
श्रममा जोडौँ।
कस्तो पाराले लैजाउँ त्यही त, यो क्यारेटमा त हुँदैन।
समयको सदुपयोग गरौँ, किनभने समयले तपाईँलाई कहिले पर्खिँदैन।
कतिले लाने? दुईजनाले लाने भने
तपाईँले समय पर्खिने हो, समय आइसकेको छ, अब योभन्दा अर्को समय आउँदैन। हेर्नु है, उहाँ जस्तो मेयर अब अरू व्यक्ति जन्मिँदैनन् पनि क्या, विशेष गरी यो धरतीमा चाहिँ।
हो
मेरो विचारमा चाहिँ उहाँलाई राष्ट्रसमय प्रधानमन्त्री भएर चाहिँ यो देशलाई पुरै हर व्यक्तिले श्रम गर्नुपर्छ, श्रम बिना विकल्प छैन भनेर चाहिँ हप्ताको 6 दिन पेटलाई एक दिन देशलाई भन्ने अभियान उहाँको जुन छ त्यो नारा, त्यसलाई चाहिँ कायम गर्ने भएदेखि देश तपाईँको 10 वर्षमा पुरा देश सिङ्गापुर बन्छ क्या, नेपाल नेपाल जस्तो बन्छ।
देशलाई। ल हामी कुराकानी गर्दै अब फेरि अर्को यहाँ 3वटा होइन रहेको छ।
त्यसरी बुझ्नुपर्छ हामीले।
यहाँ यो पहिलोबाट छनौट गरियो, अब फेरि हामी यहाँ अर्कोमा जाँदैछौँ। के के को बिरुवा छ अवश्य म जोड्ने नै छु। धेरैभन्दा धेरै यो बिरुवाहरू लगेर आज रोप्ने काम यो श्रम संस्कृति पार्क एरियाभित्र पनि।
रोक्नु पऱ्यो नि त। ल ओके, ल ल हत्तु भयो साथी यहाँ भोकले।
ल हत्तु भयो है होइन दाइ? यहाँ चाहिँ के छनौट गर्दै हुनुहुन्छ?
बुहारी यो अस्ति काम गर्नेले हेर्नु न, यो औजार जताततै सर्छन्। अब के हेर्नु न यहाँ छोडेर गएछन्।
ए औजार
लु हिँड तिमी, हिँड्ने गरेर मैले लिएर आउँ।
यति नै बोकेर जाने हो,
तिमी त्यति नै बोकेर उहाँ एक जोड लगाइदिउँ, यहाँ लगाइदिन्छु नि, अम्बक एक जोड लगाइदिन्छु नि त।
त्यति अलिक अलिक हजुर।
ल अहिले रोक्नु पनि पर्छ, हामीले रोक्ने हो साथी, सबै सक्नुपर्छ, त्यही त छ।
अहिले अम्बक होइन दाइ, कतै खाएर नसकिने गरी फलेको छ
हजुर अम्बक
खाएर खाएर बाँदरले मान्छेले पनि खाएर नसकिने छ।
है।
त्यस्तो भइसकेपछि त बाँदर पनि अब घर घर छिर्दैन नि त। अहिले त तपाईँको बाँदरले घर घर छिरेर आक्रमण गर्न थालिसक्यो, जङ्गलमा खानेकुरा
हो हो हो,
लु यति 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 लिनु।
नभएर खेतीबारी सबै बाँझो छ।
हो
सबै बाँझो होइन। अब गइछ दाइ कि अझै लाने हो?
अब जानुपर्छ, त्यसमा मिल्छ?
यहाँ अनि
मिल्छ दाइ।
ए हो
बनाइदिएको छ। अब मेरो त धेरै लानु, धेरै चाहिँ नहाल्ने हो।
अँ ठिक छ।
दाजु यो आउनु यहाँ।
ल
ल अम्बकको बिरुवा
धेर लानु हुँदैन, यति भन्नु
अरे रुको न, रुको न, रुको, नमिलाइ त यसलाई त कहाँ हुन्छ
हुँदैन हौ भाइ, नहुने काम नगरौँ न,
हुन्छ यो।
होइन, थाम्छ थाम्छ तल।
बाटो हुन्छ।
ए
कहाँ हुन्छ?
होला
एहे ल बनाउन चाहिँ प्रयास हो
यही त गएको। अनि
त क्यारेट कहाँ छ?
होइन।
क्यारेटले ल्याउनु, क्यारेटमा यति नै लगेर जाउँ।
क्यारेट 4-5वटा जति
अँ हातमा हातमा जति सकिन्छ त्यति लाँदा पनि हुन्छ नि होइन।
हातैमा लैजाऊ मामा, क्यारेट स्यारेट त्यो कता कप्सेर
हो हो ल यो दुईवटा बोक्नु ए हौ त्यति तपाईँले बोक्नु भएन नि। ने
म यति बोक्छु।
हुने न बालीमा
म यो मात्रै ल्याउँछु, यहाँ देखेको छु, यो दुईवटा रिठा रिठा।
अँ राम्रो राम्रो बिरुवाहरू। रिठा हो, रिठालाई चाहिँ प्राथमिकतामा हो दाइ।
रिक्सा लिएर आउन। हजुर अहिले हो हजुर
अब साबुन उद्योग होइन धरानमै खोलेपछि रिठालाई प्राथमिकतामा राखेर
हजुर प्राथमिकता हजुर गर्दैछ।
यो वर्ष धेरैभन्दा धेरै रोपिँदैछ,
हजुर हजुर धेरै त के भन्नु र, पहिलाको दाजु रोप्ने कोसिस चाहिँ गर्दैछौँ बुहारी।
प्रयास भइरहेको छ।
हजुर प्रयास चाहिँ गरेको छौँ।
र अहिले यो बिरुवा रोप्ने कामसँगै गोडमेल होइन दाजु?
हजुर माथि त्यो बिरुवाहरू गोड्ने पनि, अनि प्लस त्यो अहिले त्यो के अरे फाल्तु फाल्तु।
यस्तै हो भने तर यसले डस्दैन, डसेपछि बाँच्दैन नि।
यो फेरि दिउँसो आँखा देख्दैन नि त, यस्तो गर्दो रहेछ।
ठुल्ठुलोहरू चाहिँ कम्ती हरियो हुन्छ न, देखिँदैन नि।
अर्को पनि रहेछ यहाँनिर।
एहे।
बाँध्नु पनि पर्छ घरि काम गर्दा कम त रिसाएको छ त बाजेको पनि डिस्कस।
बिरुवा लिएर आइपुग्यो है। यो चाहिँ मैले रोपेको जति सबै यो रिट्ठाको हो। ला यसको मुन्टा भाँच्यो, साबुन बन्दैछ पछिको लागि। यहाँ रिट्ठाको बोट म चाहिँ 4 बोट रोपिसकेको छु। अब कति जाग्छ जाग्दैन अब यहाँ है। ल यसरी यो चाहिँ पुरै उयो भइसकेको रहेछ क्या। ठिक छ, यसलाई म बिस्तारै रोप्नेछु। रिट्ठा, ल यो रिट्ठा चाहिँ मैले हाम्रो धरानमा होइन माया धराने साबुन छ नि, त्यसको लागि रोपेको है मैले। यो चाहिँ पछि रिट्ठाको राम्रो हुन्छ है साबुनहरू, माया धराने साबुनको लागि यहाँनिर ल रोपिदिइरहेको छु। 4 बोट छ है रिट्ठाको। ल यति नै थियो तल है नर्सरीमा, त्यही भएर यहाँ ल्याएको छु। अझ चाहिँ अम्बक र बेलहरू छ। बेल चाहिँ फेरि हाम्रो नेवारको ज्वाइँ कि के भन्छ नि, नेवार्नीको बुढाहरू अरे भन्छ, नेवार्नीको बुढाहरू अरे भन्छ, त्यही भएर ल अब रोप्दैछौँ। ल एकदम आज बाटो चिप्लो रहेछ कि, चिप्लेको चिप्लेको म त हौ, जुत्ता खै बिरुवा ल्याउँ ल। ल अब अम्बक, यो चाहिँ हाम्रो बेलौती,
हेलो
बेलौती पाक्यो भन्ने एउटा छ नि कमेडी, कोरियन ए कुइरेले गाएको, त्यही है।
गीत
यो चाहिँ बेलौती। ल सुकेर हेर्नु न पानी नहालेकोले, तर एनी how जाग्छ यिनीहरू चाहिँ फेरि। ए गइसकेको रहेछ। ल ठिक छ, यसलाई चिसो चिसो दिइहाल्नुपर्छ, चिसो चिसो पानी नभएर हेर। ठिक छ। पहिला पनि यहाँ हामीले रोपेको थियौँ है, धेरै जाएछ बिरुवा। अब यो पालि पनि रोप्दैछ म नि, आज फाड्नु आएको, रोप्नु पर्यो, रोप्नु पाइयो, खुसी लाग्दो। उयो पर डाँडामा चाहिँ त्यति बेला मेरो साहबले भन्नुभएको थियो बाजे बोजूको सम्झनामा रोप्नुपर्छ भनेर। अब बाजे बोजूकै सम्झनामै रोपेको नि सबै सबै, यो मैले पनि बाजे बोजू सम्झनामा रोपेको हो।
यहाँ आउनेतिर दुईजनाले रोप, म फोटो खिच्छु।
ल
यहाँ दुईजना रोप्नु है, त्यो बनाउँदा हो मजाको त त्यो दुईजनाको कति खस्छ कति खस्छ दुईजना म खिचिदिन्छु। लु रोप, लु दुईजना जाउनु, रोप न, रोप न, जाऊ रोप न। अब सुरु भएको छ होइन यो?
अम्बक पो रोप्नु।
अम्बक त अम्बक भयो भने रोप न।
रोप्नु पर्छ होइन दाजु?
हो त, दुईजना मजाले आउँछ, औ त गरेर मजाले मजाले रोप है।
है दिनेश मामा
दुईजना हाम्रै नानीहरूले दुईजनाले हाम्रो चाहिँ भविष्यमा चाहिँ हाम्रोले लगाएको बिरुवा कस्तो हुँदो रहेछ भने हामी फेरि जहिले पनि आएर याद गर्नेछौँ, हेर्नेछौँ यो बिरुवा कस्तो हुँदो रहेछ भनेर। त्यहाँ दुईजनाले मजाले रोपिरहेछन्। यो पछि अबको 3-4 वर्षमा उन्नति प्रगति हेर्न पाइयोस्।
गोरु
अनि हामीले दुईजनाको चाहिँ यो राम्रो हजुर बिरुवाले सबै हामीले उन्नति प्रगति देख्न पाइयोस्।
बिरुवाले दाजु, बिरुवाले होइन, पाँचवटा ढुङ्गा
यहाँहरूलाई आशीर्वाद पनि मेरो यही हो। दुईजना अलु ढोक, दुईजना त नमस्ते गर, गर्नु पऱ्यो।
मेरो सबले सिकाउनु भएको नमस्ते गर्नु होइन दाजु? नमस्ते गर्नुभयो
होइन लु तिमीले पनि गर नमस्ते,
केमा हौ?
बिरुवाले नमस्ते गर्नु अरे क्या
नमस्ते गर्नुपर्छ। बिरुवा रोपेपछि लु दुईजनाले गर एकपट्टि, एकैचोटि त रोपे यो त।
नमस्ते।
लु धन्यवाद, लु धन्यवाद, लु लु राम्रो हुन्छ यो। लु हजुर हजुर हो त,
दाइले। पुरा भिडियोमा क्यामेराम्यान चाहिँ यहाँ दाजु हुनुहुन्छ फेरि।
लु ठिक एकदम राम्रो हुन्छ है त्यो। भ्याइरहेको छौ हेर्नु के यसो भने
त्यता रोप्नु तपाईँहरू, हामी यहाँ आउँछ।
ल हुन्छ।
बेल होइन, यसको चाहिँ हुन्छ नि सरबत बनाएर खानु पनि ओभर राम्रो हुन्छ। जुस बेलको स्वास्थ्यको लागि नि एकदम हानिकारक छ।
स्वास्थ्यको लागि सबैभन्दा राम्रो है।
हाम्रोतिर चाहिँ यो अब चैत वैशाख जेठतिर भनौँ न, वैशाख जेठतिर एकदम यो बिक्री हुन्छ। यसको दाना चाहिँ जुसको लागि किन्न आउँछन् है। जङ्गल पुरै खोज्छन्, जङ्गलमा केजीको 40 रुपियाँ भन्छन् होइन।
यसरी बेच्छन् हाम्रो गाउँको मान्छेहरूले। चाहिँ बेलो धेरै गहिरो भएछ। ल यो बेल अब तिनवटा बेल रोपिसकेर म चाहिँ घरतर्फ लाग्नेछु। हाम्रो ड्युटी छ है, घरतर्फ भनेको अफिस जानेछु।
भान्जा यो म चाहिँ म रोप्छु।
मामा कोका 1 कोका पार्ट 2 को क्या म्यानेजर हुनुहुन्छ उहाँ।
ल
हाम्रो मामा चाहिँ एकदम अगुवाई गर्ने मान्छे एकदम।
पहिला अगुवाई गर्ने मान्छे, म्यानेजर होइन, अब अगुवाई गर्ने मान्छे टिममा हो त।
हाम्रो मामासँग हामी फेरि ठट्यौली हो होइन।
हाम्रो त जहिले पनि अब त्यसरी नै जिन्दगी बिताउनुपर्छ, यसरी नै गरेको राम्रो।
ल हाम्रो मामा नै रोप्दै हुनुहुन्छ। हाम्रो मामा र हाम्रो भेट भइरहन्छ नि।
यो चाहिँ भेट त नहुने कुरै भएन, एउटै समूह काम गर्दाखेरि होइन, हामीले एउटै समूह गरिरहेका छौँ धेरै, आज मात्रै होइन।
अब त जोडी रोप्नु ल तपाईँ, म तपाईँलाई एउटा ठाउँ बनाइदिन्छु।
ल कसो हुँदैन, भोलि पर्सि हेर्नु त पऱ्यो। हाम्रो के अरे सुनसरी भनौँ, म त यो क्षेत्रमा नआएको त थुप्रो भएछ त, म छक्क परेँ अस्ति त बिरुवाहरू बढेको हेर्दा। अनि
यो एरियामा मामा बेलहरू छैन कि?
अँ रहेछ हौ, गाउँ पनि भन्दैन यहाँ त साथी। ल बेल
ल धेरै ठुलो नै होइन क्या मामा,
ठिक छ, ठिक छ त। एकदम गरेर रोप्नु है, अब नरोप्नु, अब
अझै रोप्नु? भयो सकियो अब।
10 बज्यो।
10 बजे हामी यसो गरेर मिलाउनु, पारा मिलाउनु पर्छ कि
मेरो सबलाई।
त्यो पारा मिलाएर हिँड्नु पऱ्यो त। ल अब यो टाइम मिलाउनु पऱ्यो, सबै कुरो छ, के गर्ने, यस्तै त हो, यस्तै त हो बुढो भने जस्तो होइन
भिटेन हानिदिइहाल्ने है।
हो त। अब यति भए
ल अब आज हाम्रो चाहिँ है अब फाडेर नि यहाँ माथिमा ल्याइसक्नु भएको थियो हाम्रो त्यहाँ श्रमदाताहरूले, र हामी चाहिँ बिरुवा लिनु गएर धेरै रोपिसकेको छ।
अब
अनि अब मामा हामी छुट्टी है हाम्रो आज।
अब जानुपर्छ दिनमा फेरि मेयर साहबको अन्य अन्य प्रोग्रामहरू भएको कारणले गर्दाखेरि आज हामी छुट्नुपर्छ। सबै कुरो चाहिँ यही श्रमदानलाई मात्रै हेरौँ भने गरौँ भने फेरि झन् साथीहरूले झन् अझै ठुलो कुरा गर्छन्। त्यस कारणले गर्दा यो अफिसमा झन् जनताको सेवाको लागि अब नगर प्रमुखको आवश्यक छ। नगर प्रमुख केही पनि हुँदैन, त्यस कारणले गर्दा उहाँले जानु पनि पर्छ भन्छौँ हामी पनि, र उहाँले जानुपर्छ। अब यो चाहिँ आफ्नो अलिक फ्री टाइम, अलिक फुर्सदिलो टाइमलाई चाहिँ अब यता यस श्रममा हामीले दिएका छौँ, दिनेछौँ। र तपाईँहरू पनि कोही तपाईँहरूसँग समय छ भने घरमा त्यो लुडो लडाएर चाहिँ नि काम बन्दैन, यहाँ आएर एउटा ढुङ्गो एउटा बिरुवा गोड्नुभयो भने त्यो तपाईँको शाखा सन्तान भावी आउने तपाईँको पिँढीलाई नै ठुलो चाहिँ एउटा योगदान बन्नेछ। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण धरानवासीहरूलाई तपाईँहरूले पार्टी जाति धर्म हामीले केही सोध्दैनौँ, हामीले सोधेका छैनौँ र हामीले गरेको काम त्यही पार्टी जाति र धर्मको लागि पनि होइन, समग्र नेपालको लागि हामी एक सूत्रमा बाँधिएर विकासको लागि सधैँ एक सूत्रमा बाँधिन पनि भन्न म यहाँहरूप्रति चाहन्छु। हस् त, धन्यवाद।
हस् त नमस्कार ल सबैलाई। यो चाहिँ खर्दु हो होइन। यो खर्दु चाहिँ हाम्रो पोकाको जस्तै पानी पऱ्यो भने सँगै नै आउँछ क्या, त्यसो भए धमिलो आउँछ। यताको जस्तै यो चाहिँ सर्दु हो, यो धमिलो आउँछ, देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले जाली लगाएको, यो पर पाइप झुन्डेकोहरू, यो पर छ, यो हामीले लगाएको जाली हो, यो हामीले जोडेको पाइप हो। यो 180को पाइप हो। यो हाम्रो माथि देखिन्छ त्यो छाँगा, त्यहाँनिर पहिरो लगेर चाहिँ हामीले फेरि यो पाइप अर्को नयाँ हालेको क्या, एसडिबी पाइप। ल त्यतिखेर डिआई पाइप थियो, यो यस्तै हाम्रो देख्न सक्नुहुन्छ। अनि यहाँ हामी जोड्दै जोड्दै पहिला हामी यहाँ पुरै जङ्गल यो सिमली घारीहरू मात्रै थियो क्या यहाँनिर, यस्तो बाटै थिएन, सानो बाटो थियो पुरै। यो पाइप देखिरहेको छ हामीले जोडेको यो पाइपहरू ट्याक्क माथि खर्दुमा फेरि लामपातेदेखि उँभो माथि सिस्नो पानी खोल्सी छ र सिस्नै मात्र पाउँछ हो। त्यहाँदेखि फेरि 200कोबाट लिएको छौँ हामीले, दुईवटा पाइपबाट पानी तल यहाँ इन्ट्याङ्कीमा झारेको छौँ। त्यस्तो छ, त्यसरी दुःख गरेको थियौँ पहिला। अहिले हेर यहाँनिर पहिरो जाँदा यो पनि हामीले बनाएको हो, हेर्नुहोस् त्यहाँनिर निशाने भइगयो यो। तर म निशानेको पानी फोहोर लाग्छ यार, त्यहीँ माथि त्यो गाडी अहिले यो हामीले तल बिजुलीमा तल झारेको थियौँ यहाँ बिजुली चलाउने र त्यहाँनिर केही लिकेज भएको रहेछ। यस्तो छ। पहिला त हामी कस्तो थियो नि बाटो हेर, अहिले कति राम्रो भएको छ है। टक्क ल थाकिन्छ हिँड्दै। ल हामी माथि सामानबाट नै आइसक्यो है। वृक्षहरूलाई फाडेर, मतलब वृक्षहरूको रोपेको ठाउँमा झोडीहरूलाई वृक्षारोपण उयो सरसफाइ गरेर बिरुवाहरू। ल यहाँनिर हाम्रो नानाहरूले नमस्कार खाजा ल्याउनु भएको रहेछ।
नमस्ते।
ल अब हामी
खाजा ल्याएको भएको थियो है, उहाँको हाम्रो अध्यक्ष सबैको टिम मिलेर त्यही चाहिँ हामीले पकाएर ल्याइदिएको। जिउ पनि उतै दिनुभएको। हाम्रो त्यो पुरानोबाट नै चलाउँदैछौँ यता सानो काममा, पुरानो दाताहरूले दिएकोबाट।
ए पुरानो दाताहरूले दिनुभएको छ भनेपछि आज चाहिँ के छ?
आज यो चाउमिन छ।
चाउमिन छ।
यता पनि धन्यवाद हाम्रो कोपिला नानालाई, हाम्रो कमला नाना सबैलाई है। ल हाम्रो
अलिकति थपिदिउँ।
दाता हुनुहुन्छ होला, दाताहरू
दाता हाम्रो उहिले उहिले दिएर स्टक राखेकोहरू मैले पर उसमा दिन्छ नि त अलिकति हाल्नु।
ए ल उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ल हाम्रो बार्ने हाम्रो नाना हुनुहुन्छ भनेपछि आज पकाउने को हो रे?
शङ्कर शङ्कर भाइले पकाएर कोपिला राई, आशिष राई के थियो, विमला
ए शङ्कर। अफिस आशिष दाजुको राई नै हो नि तपाईँ पनि?
म राई होइन,
लिम्बू,
राई एकदम।
चामलिङ राई
अनि त्यहाँबाट
चामलिङ राई।
चामलिङ राई।
कमला लिम्बू संयोजक भनौँ न, जुटाउने
ल है, म चाहिँ थाली पनि पाएँ, हेर्नुहोस् त।
खाने हो नि।
कस्तो रहेछ?
कस्तो छ भोक लागेको बेला खाजा खानुपर्छ।
एकदम मिठो, मिठो छ।
अब यहाँको कामभरि चाहिँ त्यही हाम्रो उता दाताले दिएकोहरूले सायद पुऱ्याउने कोसिस गर्दैछु।